भुल भुल।
र तपाईँको लुगाहरू धोएर पनि सकेँ, भाँडा पनि मोलेर आएँ।
Thank you.
अनि किन तपाईँ अँध्यारो अनुहार पारेर बस्नुभएको, के भयो भन्नु त?
कस्तो टाउको दुखिरहेछ कि मसाज गर्दैन।
जान्न त, तेल लिएर आउनु कहाँ छ, जानु त, म मसाज गरिदिन्छु। लु कहाँ, यहीँ यहीँ गर्दैन, आउनु त टाउको। के भयो भन्नु त?
होइन, के भयो आज तँलाई सन्चो छैन कि क्या हो? सरक्क भनेको मानिस त अरू बेला तिन भित्ता माथि उफ्रेर थुतुनो चलाउँथिस् त, आज गलेसी क्या हो आज?
किन म त्यस्तो बात छु र हजुरसँग? म हजुरलाई कति माया गर्छु, हजुर पनि मेरो फिलिङ्स बुझ्नुहुन्न, मैले गरेको मायाहरू केही बुझ्नुहुन्न, अनि मसलाई गाली गरिरहनुहुन्छ। नत्र म तपाईँलाई कति माया गर्छु। म आफ्नो बाबुआमा छोडेर तपाईँसँग आएको। के गर्नुभएको?
सन्चै छेस्?
सन्चै।
तेरो कुरा सुनेर मलाई पो सन्चो नहोला जस्तो भयो त।
के खाने आज दिउँसो खाजा भन्नुहोस् त, हजुरलाई के खानु?
बुढी कति मिठो बोले, कति मिठो बोले कि केही चाहिँदैन, पानी खुवा त एक गिलास।
के पानी ल्याइदिनु? सादा पानी ल्याइदिनु कि अनि सरबत बनाएर भन्नु त?
बुढी कति मिठो बोले कि आज त केही नखाइकन तँलाई नै हेरौँ जस्तो लागिरहेछ मलाई। सोहो।
किन म त्यस्तो गर्थेँ र हजुरलाई अरू बेला? मलाई त त्यस्तो लाग्दैन त, म त्यस्तो खत्तम थिएँ र बाबा?
सन्चै छेस् नि बुढी? कति मिठो बोले कि आज। आज कति गते कति के बार हो, यो टिपेर राख्नुपर्छ। फेरि फेरि यो मुखराबिन्दाबाट यस्तो बोली आउँछ आउँदैन। आज त चिलित्तै चिप्ल्याएर लडाइस् नि बोलीले बुढी।
के खाने भन्नु? आज म हजुरको एकदम फेभरेट नास्ता बनाइदिन मन छ क्या मलाई।
केही पर्दैन बुढी, केही तेरा बोलीले आज म त्यसै सन्तुष्ट भएर अघाएँ। बरुभन्दा भन त म तँलाई के उपहार दिउँ? कति मिठो बोले कि आज।
मलाई केही उपहार चाहिँदैन कि बाबा, तर आज बिहान हजुरको पर्सबाट मैले 2000 हजुरलाई नभनिकन लगेको थिएँ कि के के किने किने सकियो क्या।
तँलाई किन यसरी चिप्लो घसेको? 2000ले बेला चिप्लो घस्न सिकाएको रह त। जाने उसरी पर्सबाट सकियो नि त अरे।
सक्यो नि त।
कहिले अरू बेला बाँसको झ्याङमा रुपी क्यार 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 गरे जस्तो गर्थे, आज किन चिप्लो घसी भनेको त मान्छेका गोजीबाट पैसा उडाइसकेको रहेछ।
नरिसाइसो न मेरो हजुर।
हजुर सजुर भन्नु पर्दैन, मान्छेका गोजीबाट हजार हजार लगेपछि तेरो मुखबाट हजुर हजुर निस्किँदो रहेछ। मान्छे सुन्दिनँ म केही पनि, के सुन्नु मान्छेको।
सुन्नु न यता।
किन आज यति मजाले चिप्लो घसेर कुरो गरे त बुढीले, म त मक्ख पनि पर्यो हो। त्यस्तो गरेको छ, नसोध्दै नसोधिकन पैसा निकाल्छ त्यसरी गोजीबाट।
जब 2000मा आफ्नी यस्ती प्राण प्यारी बुढीलाई हजुर गाली गर्नुहुन्छ त?
बुढी त प्राण प्यारी नै हो कि, तर यहाँ हजार लाँदा मात्र चिप्लो बोली आएर मात्रै फरक परेको हो क्या।
2000 ठुलो कि म ठुलो हजुरको लागि भन्नु त?
2000मा हात्ती हुन्छ। अब हेर, हात्ती पनि ठुलै चिज हो, तर अब तँलाई त पैसामा तोल्न त मिल्दैन। तँ त मेरो त प्राण प्यारी त प्राण प्यारी होस्, तर त यसरी तैँले धोका दिन पाउँदैनस् क्या। पैसा लगेर अनि त्यसको लागि चिप्लो घस्ने कुरो पाउँदैनस्।
प्रेसर हाई हुन्छ क्या, यस्तो नतात्तिनु हजुर।
हाई मात्र होइन, यहाँ हाइफाई भइसक्यो। अरू बेला पनि सधैँ मिठो बोल्ने गर न त नि। अनि।